कागेश्वरी प्रवेशद्वार। हामी कागेश्वरी मन्दिर प्रवेश गर्दैछौँ। आज कागे अष्टमी, शिव भगवान कागेश्वरी शिव मन्दिरको चाहिँ आज रमाइलो हुँदैछ। हामी मध्यान्तरतिर आइपुगिसकेका छौँ, त्यही भएर अलिकति फर्किनेको माहौल अलि बढी नै छ। सबैजनालाई स्वागत छ। हेर्नु होला यहाँको बजारीकरण निकै रमाइलो छ आज। यता आउँछ नि, ल हेर्नुहोस्, हामी कागेश्वरी मन्दिरसम्म प्रवेश गर्दैछौँ। दशहरा भनेपछि अहिले ल हेर्नुहोस्, ल हेर्नुहोस् त, फर्किनेको माहौल अलि बढी नै छ, रमाइलो भइरहेको छ। देख्ने क्रम पानी परेर अलिकति मौसम सफा भएपछि अहिले यस्तो अवस्थामा। यता आइज न त्यो एसियामा किन्दैन त नि। ल हेर्नुहोस् त, फर्क्या हो। ल हेर्नुहोस्, रमाइलो छ। ल बजार छ यहाँ बनेको छ, हेर्नुहोस्। प्रत्येकले आफ्नो आफ्नो पसलको देखाएर यहाँ व्यापार गरिरहेका छन्। हामी मन्दिरसम्म पुग्नु छ, धेरै लामो बाटो छ अझ, हेर्दै जानु होला। अहिले पछि ल हेर्नुहोस्, बजारीकरण अलि बढ्दो रूपमा छ। हामी मन्दिरमा पुग्नलाई त ऊ त्यो डाँडो कटेर जानुपर्छ, ऊ त्यो डिलको पछाडि त्योभन्दा उतापट्टि पुग्नुपर्छ। यो अवस्था यत्तिकै छ। हामी हेर्दै जाँदैछौँ। सबैजना भक्तजनहरू माथि शिवजीको चाहिँ दर्शन गरेर फर्किनु भएको। हामी पनि शिवजीको दर्शन गर्न जाँदैछौँ। तपाईँहरूले हेर्दै जानुहोला, अझै धेरै रमाइलो हुँदै जानेछ। अब यहाँ झाँक्री नाच आउँदैछन्। आहा, ल हेर्नुहोस् त, सामानहरू के चाहियो, खानेकुरोदेखि लाउने कुरादेखि सबै कुरा, खेल्ने कुरा पनि सबै कुरो व्यवस्था छ यहाँ। फर्किनु भएको? ए ल, आहा, कति रमाइलो। ल यो वर्षमा एक दिन कागे अष्टमी भनेर एउटा अष्टमी मेला लाग्छन्, त्यसै बेलाको चाहिँ यो रमाइलो माहौल हो। ल हेर्नु, ल आहा, ल खेल न। कति रमाइलो छ यहाँ। ल।
कागेश्वरी मेला।
सबैभन्दा फ्रीमा पानी सानी। हजुर। माताले भक्तजनहरू आज यस स्थानमा अब कागेश्वरीको मन्दिर प्रवेश अर्को द्वार आउँदैछ। ल हेर्नुहोस् कति भिडको भिड छ। ओहो, हामी मन्दिरको नजिक नजिक पुगिसकेका छौँ। यता यता सानो
भाइ कहाँ छ बहिनी? भाइ
भिड छ है, जोगिएर हिँड्न गाह्रो छ। प्याक छ नि यहाँ।
लाइनमा लुसु लुसु गयो भने सजिलो क्या, त्यो बेकारमा जाऊ फर्क्यो गाली खानु भन्दा।
यो लाइन अलि लामो लाइन छ। शिवजीको दर्शन गर्नलाई निकै मान्छेको पेलापेल सहित चाहिँ अघि बढ्दैछन्। ल आउने भन्दा जानलाई बढी छन्। बोक्नु त्यसलाई उचाल। ल ए ल यहाँ अलिकति
यहाँ जति त पेटी यहाँ आएर त दसैँ।
अब अहिले यहाँ त हामी जाएको आयो भने हजुर कहाँबाट हजुर?
आज अलिकति लामो लाइन हुनाको कारणले शिवजीको दर्शन गर्नलाई निकै गाह्रो छ। हामी सबै भक्तजनहरू उहाँहरू दर्शन गरेर फर्किसक्नु भएको छ। उताको जानलाई त आउनलाई त जसोतसो सजिलो छ, तर जान गाह्रो छ यहाँ।
यसरी बिचबाट नछिर्दिनु, यहाँ जाने बाटो हो, यो जाने बाटो हो। अब यो बिचको लाइन सर्दैन, यहाँको मात्रै हो। यो बिचबाट आउने मान्छेहरूको सर्दैन। त्यो सबैले त्यही भन्नुभएको हो। अब त्यो होइन, अब त्यो त खै के हो, तर त्यसरी भनेर जान पाइँदैन नि, त्यसरी भनेर जान पाइँदैन, त्यसरी भनेर जाने यो जाने लाइन हो। यो बिचको त बस हामी जारीहरूको मात्रै ऊ ग्रुपलाई जान दिने हो नि।
ल आजको स्वयंसेवक नानीहरू यिनीहरूले चाहिँ यहाँ लाइनलाई मिलाएर पठाएका छन्। भगवानको दर्शन गर्नलाई सबै आतुर भएको भएर आज कागेश्वरी शिव मन्दिरमा एकदम भिडै भिड भएको छ। स्कुलको बालबालिकाहरूले आज धेरै ठुलो सहयोग गर्नुभएको छ। भगवानको मन्दिरमा जाने मान्छेहरूलाई एकदम मिलाएर लाइनबद्ध बनाएर कन्ट्रोल बनाएर पठाउनु भएको छ। ल हेर्नुहोस्, तलदेखि माथिसम्म यत्तिकै लाइन नै लाइन छ। आज अलिकति सानो तिमी कुन स्कुलको?
कान्छी भएर
तिमी स्वयंसेवक हो?
हजुर।
स्वयंसेवक हो? स्कुलले राखे। अनि अहिले घर कहाँ तिम्रो? थली हो? आहा, थलीदेखि आएर यत्रो छ यहाँ। ल छोड नानु, अब बाटो आयो, खुल्ला खुल्ला गरिदेऊ। ल ल है, बिस्तारै बिस्तारै झाँकी टोलीहरूलाई जानलाई अलि छिटो मिलाइदिनु होला। ल भिडै भिड भएको छ त्यहाँ, अवस्था यस्तै छ। लामो बाइकको यता र हिँड्नु न लाइनबाट भनेको छ, अनि तपाईँहरू के बिच बिचबाट छिर्यो? अहिले त्यहाँ लहार दिन्छन्।
धामीहरूसित गएकोलाई केही गर्दैन, धामीहरू झाँक्रीसित गएकोलाई केही भन्दैन।
होइन, उहाँहरू झाँक्रीसँग गएको होइन, त्यहाँबाट झाँक्रीसँग नभए पनि झाँक्री बनेर जान्छन् कि।
झाँक्रीको मान्छे हो।
हामी पनि यही बेलामा छिरेर के गर्नु।
पनि बसमा त्यही बस पार्कदेखि झाँक्रीसित भने वा के भन्छ रे? अरे सिनियर जानु न,
ल हेर्नु, पेलेर पेलेर हिँडेको छन्।
सिनियरलाई पठाउनु न, सिनियरलाई पठाउनु न, त्यहाँ नि सिनियरलाई पठाउनु थियो।
सिनियरै हो जस्तो छ भाइजी,
ठुलो हुन्छ सिनियरहरू,
ऊ सिनियरै जस्तो छ।
नटरले पठाउँदा नि हुन्छ।
त्यसरी त हुत्याउनु त भएन नि त, हामीले त त्यसरी हुत्याएको छैन नि, हामी त छिर्नु मात्रै खोजेको हो।
झाँक्रीसित जानु रोक्नु।
कता हिँडे? लाइन देखिँदैन। कता हिँडे? कता हिँडे? कता हिँडेको? यहाँ यत्रो लाइन देखिँदैन। के गरिआएको यो?
अझ एकजना बोलाउनु नै।
के गरिआएको के? यत्रो लाइन देखिँदैन, यत्रो लाइन छैन।
भाइ कडा।
के गर्नु? के मलाई
बाबुको घाँटीको अपरेसनको लागि उहाँले पनि माग गर्नुभएको छ। तपाईँहरूले पनि केही सहयोग गर्न सक्नुहुनेछ।
त्यो भइलमा जानु। डोरी डोरी त्यो डोरी भन्ने, त्यो डोरीले छेकिरह नि।
यो लाइन यत्तिकै हो, यो सर्ने लाइन होइन छ।
सर सर
बिचबाट खाँदिएर गयो भने बरु मान्छे सर्ने रहेछन्। ल सबैले आफूले पेलेर जान खोज्दा रहेछन्। शिवजीको दर्शन गरेर फर्किनेको क्रम पनि जारी छ। हामी पनि माथि जाने सोच विचारमा छौँ।
भ्लग बनाइरहनु भएको के हो? भ्लग बनाउनु भयो?
युट्युब
युट्युब च्यानल छ? कति सब्सक्राइबर? सब्सक्राइबर कति?
5000
5K। लामा। हजुरको च्यानलको नाम?
ल
नाम Vivek Bhattarai.
Vivek Bhattarai YouTube channel, YouTube channel.
युट्युबमा अहिले सर्च गरेर चाहिँ आइहाल्छ नि।
हाम्रो त प्राय झाँकीको हुन्छ यो पुरा देव लीला।
होइन कि तलैबाट भन्नु पर्यो नि त्यो त।
ए तलैबाट हजुरहरूलाई भनेको थियो नि त। दर्शन गर्ने मान्छेको भिड चाहिँ भिड यसरी चाहिँ गएका छन् सबैजना पेलेर।
दाइ अगाडि गएर लाइन बढाउनु न दाइ, लाइन अगाडि बढाउनु न, एकै ठाउँमा उभिरहेको यार। लाइनमा पसिसकेछ
ल
मान्छेहरू
ए नानी, ओ नानी, त्यो एकजनाले यता छिराइदेऊ न, कराउन्जेलाई यता छिराइदेऊ न, चुप लाएर त्यो पछाडि जानु मिल्दैन, त्यहाँ हालिदेऊ न।
छिराएर निक्लेको हो
त्यही त यसरी जानु नदेऊ न, त्यही भन्नु खोजेको क्या तिमीहरूले। अनि बरु एकजना खाँदिने क्या यतापट्टि गाली त्यस्तो छोडिदेऊ छोडिदेऊ।
छिराएर निक्लेको हो कि
ल तिमीहरू सानो बच्चाहरूलाई बेकार विवादमा पार्नु हुँदैन कि। यो दिदीहरू त ल कहाँबाट छिराएको छ यो? त्यस्तो मान्छेलाई यस्तो पछाडि हालिदिने क्या तिमीहरूले। अहिले कति ठुलो कुरो गर्दै थिएँ यो केटालाई त भिडियो हालिदिनु पर्ने रहेछ।
मन्दिरमा त जाने भए बाहिरबाट पाइयो हेर्नुलाई, बाहिर मात्रै हेर्ने, बाहिर निस्किनु मन्दिर दर्शन गर्नु पर्ने, बाहिरसम्म जानु पर्ने।
हामी यहीँबाट जाने हो,
के भने अगाडि आउनु अनि फेरि कराउँछ। ए फाइदा उठाइ किन
बाहिर बाहिर दर्शन गर्नलाई यहाँबाट गए नि हुन्छ भनेर भन्छन्। ए हामी बाहिरबाट घुमेर आउँ होइन। यहीँ बस है त, म लाइन हेरेर आउँछु।
त्रिशूलीबाट स्काउट ग्रुपबाट फेरि एकजना हो अरे
यहीँ बस है, म माथि गएँ, यहीँ बस न मम्मीबाट।
अङ्कल पनि आउनु
आजको यो चाहिँ शिवजीको दर्शन गर्न जाने भिड, यतिको लाइन चलिरहेछ।
किन पर
ए यो बाहिरी लाइन भने बाहिरबाट घुमेर आउने रे, हजुरहरू शिवजीको मन्दिरमा दर्शन गरेर आउनु पाउने त्यस्तो रहेछ के।
15-20 दिन
दर्शन गर्न पाइन्छ तर
मध्ये हामीले शिवजीको मन्दिरको नजिक पुगिसकेका छौँ। अब हामी वरपर घुमेर यसो दर्शन गरेर फर्किनेछौँ। यताको अलिकति अवस्था त्यस्तै छ, भिडम भिडको अवस्था। आज यो वर्ष दिनमा एकचोटि लाग्ने पर्व कायाष्टमीको अवसर भएको भएर यहाँ अलिकति भिड भएको छ। अलिकति हेर्दाखेरि नै अलिकति छुट्टै छ।
बाटो छोडिदिनु एकैछिन ल।
मन्दिर चाहिँ हामी आज पुग्न सक्दैनौँ, किनभने अलिकति भिडको कारणले मन्दिरसम्म हामी जान सक्दैनौँ। हामी तलैबाट घुमेर यसको आउनेछौँ।
हामीले यसपटक धामी झाँक्री र ढाङ्ग्रे दाजुभाइ दिदीबहिनीहरूलाई कुण्डको पूर्वपट्टिको सुरक्षित स्थान सुरक्षित गरेका छौँ। उहाँहरूले आफ्नो नित्य कर्म गतिविधिहरू त्यहीँ पनि सञ्चालन गर्न सक्नुहुनेछ। ज्येष्ठ नागरिक र अस्वस्थ आमा बुवाहरूलाई सहज रूपमा दर्शन गर्ने व्यवस्था
उहाँहरू नि बुढी आमा हुनुहुन्छ त, हिँड्नु आएको तिमी।
मैले लिएर आएको क्या।
ल निश्चित रूपमा हामी आइपुगिसकेका छौँ।
त्यहाँ छोडिदिनु, त्यहाँ छोडिदिनु, यता छोडिदिनु एकछिन।
आज यस्तो छ अवस्था यहाँको।
यता छिर्छु ल। टिका लाउन बस्ने गुरुहरू यहाँ छ। शिवजीको मन्दिर भनेको ऊ माथि रहेको छ।